नमस्कार, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्न अघि प्रमुख गतिविधि शीर्षक। जापानलाई ऊर्जा क्षेत्रमा सहयोग गर्न मन्त्री पुनको आग्रह। जापानी भाषामा भिजिट नेपाल 2020 को लोगो सार्वजनिक। जुनको ताबैदेखि हारुहितोसम्मलाई नेपालीको सम्मान। दोस्रो जापान डान्स फर टाइटल 2 को नियमहरू सार्वजनिक। जापान पुगेका नेपालीहरूद्वारा विद्यालय भवनको पुनर्निर्माण। प्रवासी नेपाली मञ्च जापानको बार्बिक्यू सम्पन्न र अन्तिम समयमा सम्हालिन नसक्दा जापान विश्वकपबाट बाहिर।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तार। ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री वर्षमान पुनले नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सहयोग उपलब्ध गराउन जापान सरकारलाई आग्रह गर्नुभएको छ। मन्त्री पुनसँग नेपालका लागि जापानी राजदूत मासामिची साइगोले गर्नुभएको भेटवार्तामा उहाँले सो आग्रह गर्नुभएको हो। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा सोमबार भएको भेटवार्तामा मन्त्री पुनले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ सरकार लागि परेकाले सहयोगका लागि जापानी राजदूतलाई आग्रह गर्नुभएको हो। मन्त्री पुनले भन्नुभयो, हामीले ऊर्जा र जलविद्युतको क्षेत्रमा निकै महत्त्वाकांक्षी लक्ष्य राखेर अघि बढेका छौँ। यसमा जापानबाट हामीले ऋण, सहयोग र लगानीको अपेक्षा गरेका छौँ। उहाँले जापानको निजी क्षेत्रलाई पनि नेपालको जलविद्युत क्षेत्रमा लगानीका लागि वातावरण बनाइदिन समेत राजदूत साइगोसँग आग्रह गर्नुभयो। मन्त्री पुनले जापान नेपालको पुरानो र भरपर्दो विकास साझेदार मुलुक भएको भन्दै आगामी दिनमा समेत नेपालको विकासमा जापानको सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। भेटमा जापानी राजदूत साइगोले नेपाल र जापानको सम्बन्ध विगतदेखि सुमधुर रहेको भन्दै आगामी दिनमा समेत दुई देशको सम्बन्ध अझ मजबुत बन्ने धारणा राख्नुभयो। उहाँले नेपालमा जापानले शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा सहयोग गर्दै आएको उल्लेख गर्दै आगामी दिनमा ऊर्जा र जलस्रोतको क्षेत्रमा काम गर्न जापान इच्छुक रहेको बताउनुभयो। सन् 2020मा नेपालमा 20 लाख पर्यटक भित्राउने उद्देश्यसहित पर्यटन मन्त्रालय र नेपाल पर्यटन बोर्डले विविध कार्यक्रमहरू गरिरहेको छ। यसै अवसरमा जापानी पर्यटकलाई नेपालमा बढीभन्दा बढी भित्राउने उद्देश्यका साथ जापानी भाषामा भिजिट नेपाल 2020 को लोगो सार्वजनिक गरिएको छ। जापानमा नेपालको पर्यटन प्रवर्धनमा उल्लेखनीय कार्य गर्दै आएको नेपाल जापान पर्यटन अध्ययन केन्द्रको पहलमा नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा सो लोगो तयार गरिएको हो। यसअघि नेपालमा सो लोगो सार्वजनिक गरिएको थियो। लोगोमा पर्यटकले नेपाल आउँदा अविस्मरणीय अनुभूति, लाइफ टाइम भ्यालु एक्सपेरियन्स थिममा बनाइएको छ। लोगोको पृष्ठभूमिमा हिमाल र अगाडिपट्टि एउटा संस्कृतिको सङ्केत राखिएको छ। तलतिर visit Nepal 2020 life time experience उल्लेख गरिएको छ। सो लोगो 5 उत्कृष्ट लोगो मध्येबाट छानिएको। Nepal Japan business council, Nepal चलचित्र निर्माता सङ्घ र साइनो इन्टरटेनमेन्टको संयुक्त आयोजनामा जापानमा नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले नेपालको पर्यटन क्षेत्रलाई विश्व सामु चिनाउन योगदान गर्नुभएका जापानिज नागरिकहरूलाई सम्मान गरिएको छ। नेपाललाई माया गर्ने जापानिज सोसियल अर्गनाइजेसनले नेपाल र जापानको बीचमा मध्यस्थताको भूमिका निर्वाह गरी चौतर्फी रूपमा राष्ट्रको हकहितमा सदैव कार्य गर्नुपर्ने हेतुले आयोजना गरिएको सो कार्यक्रमका संयोजक सुजन पन्तले जानकारी दिनुभयो। नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीको विशेष आतिथ्यमा सम्पन्न कार्यक्रममा एनआरएनएका अन्तर्राष्ट्रिय युथ फोरम संयोजक सुदन थापा लगायत जापानका विभिन्न मिडियादेखि नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल जापान बिजनेस काउन्सिलका भाइस चेयरम्यान हिराकावा मसाइचीले कार्यक्रमको पृष्ठभूमिबारे प्रकाश पार्नुभएको थियो। आगन्तुकहरूलाई स्वागत दिपेन्द्र पौडेलले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन जापानिज नागरिक मिमोए वातानावेले गर्नुभएको थियो। सो कार्यक्रममा स्वर्गीय जुनको ताबै विश्वको पहिलो महिला सगरमाथा आरोहीलाई सम्मान गरिएको थियो। त्यसैगरी Miura Yuichiro world Guinness record Sagarmatha आरोही ज्येष्ठ नागरिक हुन्। उनलाई पनि उनी अहिलेसम्मका सबैभन्दा ज्येष्ठ सगरमाथा आरोही हुन्।
त्यसैगरी खाकिमी काजुमासा अर्थात् ओके बाजे नेपालको पाल्पा जिल्लाको विकासमा योगदान पुर्याए बापत उहाँलाई सम्मान गरिएको हो। डाक्टर इतो तोसिआकी नेपालमा गएको भूकम्पको सहयोगार्थ चलचित्र my love promise for Kathmandu उहाँले बनाउनु भएको थियो। त्यस्तै नोजु हारुहितो मोरी जापानिज प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले पहिलोपल्ट नेपालको भ्रमण गर्नुभएको थियो। त्यसबेला विशेष रूपमा नोजु हारुहितो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। साथै उहाँले दुई मुलुक बीचको पुलिङ रोल प्ले गरी जापानमा नेपाली भाषा र संस्कृतिलाई चिनाउने काम गर्नुभएको थियो। कार्यक्रममा नेपाली चलचित्र क्षेत्रको गुणस्तर, प्रविधि विकास र चलचित्र प्रवर्धनमा लामो समयदेखि योगदान पुर्याउनु भएको भन्दै निर्देशक आकाश अधिकारीलाई समेत सम्मान गरिएको थियो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अब गतिविधिको सन्दर्भ जापान डान्स फर टाइटल 2 को सन्दर्भबाट। पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानको आयोजनामा गत वर्षबाट सुरु गरिएको जापान डान्स फर टाइटलको दोस्रो संस्करणका नियमहरू सार्वजनिक गरिएको छ। विदेशमा रहेका नेपाली प्रतिभाको खोजी गर्ने उद्देश्यले सुरु गरिएको प्रतिस्पर्धामा नेपाली नृत्याङ्गनाहरूले सहभागिता जनाउन पाउनेछन्। यो प्रतियोगिता आगामी अक्टोबर 14 तारिक आइतबारका दिन टोकियोमा हुनेछ। नृत्यमा रुचि भएका प्रतिभाहरूले आगामी जुन 15 तारिकबाट अगस्त 15 तारिकसम्म आफ्नो नृत्यसहितको भिडियो पठाएर सहभागिता हुने सकिने कार्यक्रम संयोजक अमित गौतमले जानकारी दिएका छन्। सार्वजनिक गरिएको नियमहरूमा 16 वर्षभन्दा माथिका नेपाली युवा युवतीहरूले मात्र सहभागिता हुन पाउने, बढीमा 5 मिनटको नेपाली वा मातृभाषाका गीतमा नाचेको भिडियो नृत्य दुईवटा अनिवार्य पठाउनु पर्ने, पासपोर्ट या जाइरियो कार्डको कपी र टेलिफोन नम्बर अनिवार्य पठाउनु पर्ने, प्रतियोगितामा लगाउने पहिरन सबै सहभागीले आफै ल्याउनु पर्ने व्यवस्था गर्नुपर्ने, पूर्वी नेपाल विकास सहकारी केन्द्र जापानले प्राप्त गरेको भिडियो नृत्यहरू निर्णायक मण्डलीले हेरी उत्कृष्ट 10 सहभागीलाई अक्टोबर 14 तारिकका लागि छनौट गरिने र प्रथम पुरस्कार 1 लाख एन, द्वितीय पुरस्कार 50,000 एन, तृतीय पुरस्कार 30,000 एन अनि सान्त्वना पुरस्कारमा नगदसहित पदक र विभिन्न उपहारहरू प्रदान गरिनेछ। बागलुङको गलकोट क्षेत्रबाट जापान पुगेका प्रवासी नेपालीको सहयोगमा रामेछाप जिल्लामा भूकम्पबाट क्षतिग्रस्त एक विद्यालयको पुनर्निर्माण गरिएको छ। गलकोट समाज जापान मार्फत सुनापति गाउँपालिका 1 स्थित जागृत आधारभूत विद्यालयको भवन पुनर्निर्माण भएको हो। रु 25 लाखको लागतमा निर्मित 4 कोठी पक्की भवनको आइतबार गलकोट समाज जापानका अध्यक्ष नरबहादुर थापाले उद्घाटन गर्नुभयो। उद्घाटनपछि उक्त भवन समाजका तर्फबाट विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। सामाजिक उत्तरदायित्व सम्झेर भूकम्प प्रभावित ठाउँमा पुगी विद्यालय भवन निर्माण गरिएको समाजका अध्यक्ष थापाले बताउनुभयो। समाजले गत वर्षको असारदेखि भवन निर्माण सुरु गरिएको थियो। भूकम्प प्रभावित विद्यालयको पुनर्निर्माण गरेर समाजले प्रशंसनीय कार्य गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बेलप्रसाद गौतमले बताउनुभयो। समाजले बागलुङ जिल्लाका केही स्वास्थ्य संस्थालाई एम्बुलेन्स लगायत महँगा स्वास्थ्य उपकरण समेत सहयोग गरेको छ। शैक्षिक क्षेत्र प्राकृतिक प्रकोपका बेलामा आर्थिक सहयोग लगायत विभिन्न खाले सहयोगमा समाज सक्रिय छ। गलकोट समाज अहिले जापान लगायत 12 विदेशी मुलुकमा स्थापना भइसकेको छ भने नेपालमा पनि गलकोट समाज काठमाडौँ, पोखरा, बागलुङ र गलकोटमै समेत क्रियाशील छ। प्रवासी नेपाली मञ्च जापानको आयोजनामा आइतबार बृहत वनभोज कार्यक्रम बार्बिक्यू टोकियोमा सम्पन्न भएको छ। जापानमा क्रियाशील सङ्घ संस्थासहित प्रवासी नेपाली मञ्चका सदस्यहरू सहभागी भएको वनभोज कार्यक्रममा 250 जनाभन्दा बढीको सहभागिता रहेको प्रवासी नेपाली मञ्च जापानका अध्यक्ष महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। सो वनभोज एमाले र माओवादीको सरकार र पार्टी एकीकरणको खुसियालीमा आयोजना भएको थियो। कार्यक्रममा विभिन्न संस्थाका अध्यक्षहरू तथा व्यक्तित्वहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। शुभकामना मन्तव्य व्यक्त गर्नेहरूमा प्रवासी नेपाली मञ्चका नेताहरू राजकुमार पण्डित, बाबुराम भण्डारी, राजेन्द्र श्रेष्ठ, अशोक चन्द्र अधिकारी, पूर्व नेकपा माओवादी केन्द्र जापानका भातृ सङ्गठन जनप्रगतिशील मञ्चका पूर्व अध्यक्ष अरुण श्रेष्ठ, बेलुकाजी थापा, उपाध्यक्ष भवानी पन्त, बाबुराम पौडेल, सङ्घीय समाजवादी जापान अध्यक्ष पेम्बा शेर्पा, एनआरएनए आइसिसी सदस्य ओम गुरुङ, नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन गले, एनआरएनए जापानका वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारी, तमुदी नेपालका अध्यक्ष अनिता गुरुङ लगायत थिए। कार्यक्रममा गोर्खा समाज जापानका अध्यक्ष सीएम भट्टराई, पूर्वी विकास केन्द्रका अध्यक्ष सुभाष लोहनी, धादिङ समाजका अध्यक्ष कृष्ण खनाल, चितवन समाजका अध्यक्ष राजन कुमार श्रेष्ठ, झापा समाजका अध्यक्ष तुलसी पाठक, बागलुङ समाजका अध्यक्ष सिद्धार्थ श्रेष्ठ लगायतका जापानमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। मञ्चका सचिव विकास पौडेलले सञ्चालन गर्नुभएको कार्यक्रममा सभापति समेत रहनुभएका श्रेष्ठले सबै सहभागीलाई धन्यवाद व्यक्त गर्दै देश विकासका लागि सबैले हातेमालो गर्न आह्वान गर्नुभयो। भिजन नेपाल जापान गतिविधिमा अब एउटा विश्वकप फुटबलको प्रसङ्ग र जापान। रुसमा जारी विश्वकप फुटबल प्रतियोगिताको प्री क्वार्टर फाइनल खेलमा बेल्जियमलाई अन्तिम समयमा रोक्न नसक्दा जापान 3-2 गोलले पराजित हुन पुगेको छ। पहिलो हाफसम्म खेल बराबरीमा रहेको थियो भने दोस्रो हाफपछि जापानले लगातार 2 गोल गरेको थियो, तर बेल्जियमले पनि सोही अनुरूप 2 गोल गरी खेललाई बराबरी पुर्यायो। तर बेल्जियमका लागि नासेर चाङ्लीले अन्तिम समयमा गोल गर्दै जापानको क्वार्टर फाइनल यात्रामा पूर्ण विराम लगाइदिए। खेलको दोस्रो हाफ लगत्तै जापानका हारागुचीले 48औं मिनटमा पहिलो गोल गर्दै जापानलाई अग्रता दिलाएका थिए। लगत्तै खेलको 4 मिनटपछि जापानले अर्को गोल थप्दै बलियो बन्यो। जापानका लागि दोस्रो गोल ताकेसी इनुईले गरेका हुन्। जापानले 2 गोल गरेपछि बेल्जियमले पनि जापानकै लयमा लगातार 2 गोल गर्दै जापानसँग बराबरी गर्यो। बेल्जियमले खेलको 69औं मिनटमा गोल गर्यो। खेलमा जान भेरटोङले बेल्जियमको लागि गोल गरे भने अर्को गोल 5 मिनटपछि मरौनी फलानीले गरे। यस खेलसँगै जापान विश्वकपबाट बाहिरिएको छ भने बेल्जियम क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बेल्जियमले अब सेमी फाइनल प्रवेशका लागि ब्राजिलसँग प्रतिस्पर्धा गर्नेछ। यो सन्दर्भसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। हामीलाई निरन्तर हेर्दै गर्नुहोला, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी साता यहाँहरूका विविध गतिविधिहरू लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।